हे गाइस, स्वागत छ तपाईँलाई आजको नयाँ भिडियोमा। वान पिस च्याप्टर 1133 आइसकेको छ र आजको च्याप्टरमा चाहिँ हामीलाई रबिनको पास्ट देखाएको छ। साथै रबिन र सौलको फाइनली रियुनियन भइसकेको छ। साथै रबिनको पनि चाइल्डहुड सिक्रेट रिभिल भएको छ र आजको यो भिडियोमा चाहिँ यो च्याप्टरको बारेमा सब थोक कुरा हुनेछ। सो भिडियोलाई स्टार्ट गर्नुभन्दा अगाडि च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। च्याप्टरको कभर पेजमा चाहिँ हामीलाई वुडन क्यासल बनाएको देखाउँछ, जसमा होल्डामा आएर चाहिँ ओटामालाई फेरि होस्टेज बनाउँछ। र यो च्याप्टरको अफिसियल नाम चाहिँ प्रेज मी हो, जसमा यो टाइटलको चाहिँ यो च्याप्टरमा डिप मिनिङ रहेको छ। च्याप्टरको स्टार्टिङमा चाहिँ हामीलाई ओहाराको इन्सिडेन्ट देखाउँछ, जसमा सिपमा भएको इनोसेन्ट मानिसहरू चाहिँ सिप जलेर त्यही नै मर्छ। स्पाइन्डलले चाहिँ भन्छ कि तिनीहरूले कराएको आवाज अहिलेसम्म पनि मेरो कानमा गुन्जिने गर्छ, जसमा अर्को एकजना मरिनले चाहिँ के त्यो रबिनले नै गर्दा सिप डुबेको हो भनेर सोध्छ। स्पाइन्डलले चाहिँ डिस्कस the demon भनेर रबिनलाई भनेको छ र यो इन्सिडेन्ट चाहिँ कसैलाई पनि नभन, किनकि यो यति ब्रुटल छ कि चिल्ड्रेनहरू यो सुन्यो भने ट्रमाटाइज हुन्छ। उनीहरूले चाहिँ रबिनलाई भेट्ने बित्तिकै समात्ने भन्छ र एकजना बुढियाले चाहिँ उसँग ह्युमन इमोसन छैन तर धेरै बुद्धिमान छ भन्छ। मरिनहरूले चाहिँ सबै मानिसहरूलाई रबिनलाई समात्न जाऊ भन्छ, तर उसँग युनिक पावर भएकोले चाहिँ ध्यान दिएर काम गर भन्छ। त्यो कुरा देखेपछि चाहिँ रबिनले आफूलाई मार्न खोज्छ, तर फ्ल्यासब्याकमा चाहिँ रबिनलाई कुनै मानिसले तिमी बाँच्नुपर्छ भनेकोले त्यो याद गर्दै उसले आफू सुसाइड गर्दैन। त्यसपछि चाहिँ हामीलाई रबिन र सौलका देखाउँछ, जसमा सौलले चाहिँ रबिनलाई तिमीले जहिले भए पनि साथी पाउनेछौ, त्यसैले कहिले पनि बाँच्ने आश नछोड भन्छ। रबिनले चाहिँ जवाफमा सबै मानिसहरू नराम्रो छन् र तिनीहरूले मलाई घृणा गर्छन् भन्छ। त्यसपछि चाहिँ केही समय पछिको सिन देखाउँछ, जसमा रबिन चाहिँ एउटा बुक स्टोरमा बुक पढिरहेको हुन्छ र उसले चाहिँ त्यहाँ म्यापमा ओहारा नै देख्दैन। त्यहाँ चाहिँ फेरि अरूले उसले बुक चोरेको भन्ठालेर उसलाई समात्न खोज्छ, तर ऊ चाहिँ त्यहाँबाट भाग्छ। हामीलाई चाहिँ प्रेजेन्ट टाइममा एल्बाफमा देखाउँछ, जसमा उनीहरूले चाहिँ welcome back captain भनेर डरी र ब्रगीलाई भन्छ। उनीहरूले चाहिँ डोरी र ब्रगी ढिला आएकोले डराएको थिए भन्छ। त्यसमा ब्रुकले चाहिँ मैले मेरो दिमाग चलिरहेको छ जस्तो लाग्दैन, सबै कुरा चाहिँ कल्पना जस्तो भइरहेको छ भन्छ, जुन चाहिँ धेरै नै फनी कुरा हो, किनकि एक्चुअलमा ब्रुकसँग चाहिँ आफ्नो दिमाग नै हुँदैन। लुफी र उसपले चाहिँ यो धेरै नै खतरा ठाउँ हो भनेर भन्छ। त्यसपछि चाहिँ हामीलाई ब्युटिफुल प्यानलमा बादलले चल्ने सिप देखाउँछ, जसमा लिलिथले चाहिँ एक्सप्लेन गर्दै यहाँको टेम्परेचर मिलेकोले भेगापङ्कको टेक्नोलोजी यहाँ पनि चलाउन मिलेको हो भन्छ। जर्डले चाहिँ कम्प्लिमेन्ट गर्दै रबिनलाई तिमीले आफ्नो हेयर स्टाइल चेन्ज गरेको छौ भनेर भन्छ। लुफीले पनि हजारौँ दिनलाई तिमीलाई नभेटेको धेरै भयो भनेर सोध्छ। हामीलाई चाहिँ फुल प्यानलमा सबैजना जाइन्टहरू देखाउँछ, जसमा हजारौँ दिनले चाहिँ स्ट्रोयाटहरूलाई हातमा समाटेको हुन्छ। उनीहरू चाहिँ खुसी हुँदै अबदेखि न्यू जाइन्ट वरियर तपाईँको सबओर्डिनेट हो। हामीलाई चाहिँ हजारौँ दिनले तिमीहरूले बिग ममलाई हराएको बेलामा ठुलो न्युज बनेको थियो, जसमा जडले चाहिँ बिग मम त मेरो साथी थियो र उसले एल्बाफको लागि धेरै राम्रो काम गरेको छ भन्छ। उनीहरूले चाहिँ छोडम यो कुरा, पहिला खाना खाम भन्छ, जसमा लुफीले चाहिँ खानाको कुरा सुन्ने बित्तिकै ऊ एक्साइटेड हुन्छ। स्ट्रोयाटहरूले चाहिँ घुम्न जाम र जडले चाहिँ रबिनलाई लाइब्रेरी र तल स्कुल छ जम्म तिमीलाई देखाउँछु भनेर भन्छ। रबिनले चाहिँ लुफीलाई सोध्न जाने बेलामा चाहिँ लुफी चाहिँ रिसाउँदै म यो क्रुको क्याप्टेन भएकोले तिमीहरू सबैजना सलामत भएकोले उनीहरूलाई thank you भन्ने मेरो कर्तव्य हो भन्छ। डरी र ब्रगीले चाहिँ केही हुँदैन, तिमीहरू घुम्न जाने भने जाऊ, बरुभन्दा हामी अर्को चोटि टोस्ट खाउँला र त्यसै बेला पनि सौललाई पनि बोलाउला भन्छ। उसपले चाहिँ जाइन्टहरूले पनि धेरै मेहनत गरी पढ्नुपर्छ भनी जोक गर्छ, जसमा सौलले चाहिँ मेनली गरी हिस्ट्री र एल्बाफको बारेमा पढाउँछ। त्यसपछि चाहिँ हामीलाई एउटा लाइब्रेरी देखाउँछ, जसको नाम चाहिँ आउल लाइब्रेरी हो र त्यहाँ चाहिँ एउटा बिच जस्तो बनाएको हुन्छ, जुन चाहिँ ट्रीलाई फसिलाइज गरेर बनाएको हुन्छ, साथै वाटरफलले गर्दा चाहिँ वेब जस्तो बनेको हुन्छ। लुफीले चाहिँ सौललाई भेट्न पागल हुन्छ, तर नामीले चाहिँ लुफीलाई रोक्दै यो चाहिँ रबिनको युनियन हो, त्यसैले उसलाई डिस्टर्ब नगर भन्छ। त्यहाँ चाहिँ एकजना मान्छे भागेर आउँछ र सौल सेन्से ढल्यो भन्छ र लुफी चाहिँ त्यो कुरा सुन्ने बित्तिकै रिसाउँछ, जसमा चपर चाहिँ म डक्टर हो, म उसलाई उपचार गर्न सक्छु। त्यो आएको मानिसले चाहिँ ऊ त्यहाँ छ भनेर देखाउँछ। रबिन चाहिँ सौललाई भेट्न धेरै नर्भस भएको कुरा भन्छ, जसमा रबिन चाहिँ बिस्तारै सौलको अगाडि जान्छ, तर सौल चाहिँ रबिन आउने बित्तिकै ठुलो स्वरमा सरप्राइज भनेर कराउँछ, जसमा रबिन चाहिँ नडराएकोले सौल चाहिँ हाँस्दै तिमी अहिले बच्चा छैनौ भनेर सरी भन्छ। रबिनले चाहिँ तिम्रो अजीब हाँस्ने तरिका अहिलेसम्म पनि गएको छैन। सौलले चाहिँ रुक म तिम्रो फेस राम्रोसँग हेर्न चाहन्छु भनेर रबिनलाई उठाउँछ। सौलले चाहिँ रबिनको फेस देख्ने बित्तिकै तिमी चाहिँ ओलिभिया जस्तो देख्छौ भनेर भन्छ, जसमा ओलिभिया चाहिँ रबिनको मदर हुन्छ र फ्ल्यासब्याकमा पनि ओलिभियाले नै रबिनलाई तिमी बाँच्नुपर्छ भनेको थियो। हामीलाई चाहिँ एउटा सानो फ्ल्यासब्याक देखाउँछ जसमा उसको मम्मीले चाहिँ तिमीले आफ्नो भविष्यमा कहिले पनि हार नमान्नु भनेर रबिनलाई भनेको हुन्छ। साउलले चाहिँ नि तिम्रो आँखा तिम्रो आमाको जस्तै छ। साउलले चाहिँ नि रबिनलाई के तिमीले भेगापङ्कको बोड्का सुनेको छौ भनेर सोध्छ, जसमा जवाफमा चाहिँ नि रबिनले म त्यही भएकोले चाहिँ नि मैले सुन्न पाएन, तर पेपरमा चाहिँ नि लेखिएको छ भन्छ। इतिहास चाहिँ नि जित्ने मान्छेले मात्र भन्छ र ओहारामा भएको सबैजना मानिसहरू चाहिँ नि मरिसकेको छ। साउलले चाहिँ नि भेगापङ्क र ओहाराले गर्दा चाहिँ नि फ्युचरमा ठुलो चेन्ज आउँछ। साउलले चाहिँ नि म आफै कसरी बाँच्यो भनेर चाहिँ नि म सकमा छु। पक्कै पनि त्यो डिस्ट्रक्सनको फायरले आउकिजीको सबै आइसहरू मेल्ट गरेको हुनुपर्छ र त्यसले गर्दा म बाँचेको होला। उनीहरूले चाहिँ नि तिम्रो बारेमा धेरै नराम्रो कुरा गर्छ जसले गर्दा मलाई धेरै रिस उठ्छ। रबिनले चाहिँ नि नराम्रो समयको बारेमा कुरा नगरौँ भनेर भन्छ। साथै तिमीले चाहिँ नि मलाई प्रेज गर्नुपर्ने हो किनकि तिमी बिना म यति समयसम्म एक्लै बाँचेको छु भनेर भन्छ। हो, तिमी जस्तो सानो बच्चालाई घृणा गर्ने समाजमा बाँच्न धेरै नै गाह्रो छ भनेर साउलले भन्छ। रबिनलाई चाहिँ नि प्रेज गर्दै साउलले "You lived well for 22 years." हामीलाई चाहिँ नि पास्टमा देखाउँछ जसमा सानो रबिनले चाहिँ नि मदर, प्रोफेसर साउल, म किन बाँच्नु पर्यो भन्छ र मलाई पनि मर्नु छ भन्दै आजको यो च्याप्टर यहीँ नै सिद्धिन्छ। वेट वेट वेट, यो चाहिँ नि च्याप्टरको इन्डिङ होइन। मैले जुन ठाउँबाट माङ्गा पढ्छु त्यहाँ चाहिँ नि लास्ट पेज नै रहेन रहेछ। लास्ट पेजमा चाहिँ नि रबिनले "I really wanted to see you, Saul, again" भन्छ र जवाफमा चाहिँ नि साउलले पनि "मी टु" भन्छ, जसमा लुफी र ब्रुक बाहेक सबैजना स्ट्रयाडहरू रुन्छ र लुफी चाहिँ नि उनीहरूको रियुनियन देखेर खुसी हुन्छ। यहाँ चाहिँ नि एक्चुअलीमा च्याप्टर इन्ड हुने गर्छ। आजको यो च्याप्टरमा चाहिँ नि यति नै थियो। साथै वान पिस माङ्गामा चाहिँ नि 2 हप्ताको ब्रेक रहेको छ र आजको यो च्याप्टर तपाईँलाई कस्तो लाग्यो भनेर कमेन्टमा लेख्न नबिर्सनु होला। र यस्तै एनिमे र माङ्गाको रिभ्यू नेपालीमा हेर्नलाई च्यानललाई सब्सक्राइब, भिडियोलाई लाइक गर्न नबिर्सनु होला। धन्यवाद।